हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई नैना अफिसियलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिकै छु, आरामै छु। आराम र आरामको कामना गर्दछु साथीहरू। आज चाहिँ एकदमै गुड न्युज छ। अब बच्चाहरूको लागि चाहिँ गुड न्युज, आमा बाउ जसले पूर्ति गर्छ त्यसको लागि चाहिँ अलिकति ठिक्क ठिकै न्युज है। अब मेरो बाबुले अस्ति अस्ति अरूको साइकल देखेर साइकलमा चढ्ने भनेर एकदमै, हुन त 9 महिनाका छन् तर पनि हुन्छ नि त, आजभोलिको बच्चाको इच्छा चाहना बढ्दै जाँदो रहेछ। अरूको देख्यो भने सेम उस्तै चाहिहाल्ने होइन। अनि एउटा साइकल बाबु साइकलमा आउँथे, त्यो देखेर ऊ झम्टिन जाने, त्यतिखेर फेरि हामीले साइकल किन्नु पर्यो। अहिले फेरि अर्को बाबु वाकरमा आउँछन्, अब उसलाई वाकर पनि चाहिसक्यो होइन। त्यस कारणले म चाहिँ वाकर लिन जाने भनेर हामी एकैछिनमा रेडी हुनेछौँ। समय अनुकूल अरूको यताउता देखेर जे देख्यो त्यही बच्चाहरूलाई चाहिन्छ होइन। अहिले त सानो छ, अझै इच्छा आकाङ्क्षाहरू बढ्दै जालान्। बाबुआमाले सकि नसकी भए पनि पूर्ति गर्नुपर्ने अवस्था आउँछ साथीहरू। अब गर्दिनँ भनेर पनि सुख पाइएन, जन्माइसकेपछि इच्छा आकाङ्क्षाहरू पनि पुरा गर्नुपर्ने हुन्छ। सो त्यस कारणले गर्दाखेरि एकैछिन अब खाना खाइओरी हामीहरू बाहिर निस्किने तयारीमा छौँ। हेर्दै गर्नु होला है त। ल हामी त बाहिर निस्केको बाबुको लागि वाकर किन्न भनेर होइन कान्छा। उटिटिट आउँदैछ। हामी आमा छोरा एकदमै रेडी भएर निस्किन थालेको। अब मेरो बाबुको लागि के आउँछ कान्छा, के आउँछ? टोपी निकाल्ने होइन यो। एकदमै पानी परेर बाहिर चाहिँ धेरै पानी पर्यो। हामी चाहिँ भित्र पसिसक्यौँ पसलभित्र। अब वाकर लिने भनेर यहाँ अहिले देखाउने रे वाकरहरू। सो गाइज, पानी परेर एकदमै झ्याम झ्याम झुमझुम होइन, बल्ल बल्ल हामी घर आइपुग्यौँ। अनि मेरो कान्छाको वाकर आइसकेको छ। पुरै भिज्यो नि त यी कपाल सबै। अनि वाकर ल्याइसकेका छौँ। अब मेरो कान्छाको ओपनिङ हुन्छ वाकर, अनि बस्छन् खेल्छन्, कस्तो हुन्छ खै हेरौँ है त। यो चाहिँ वाकर हो, मेरो बाबु हेरेर बसेका छन् वाकर। अब यी भद्र गोल छ, अहिले पानी परेको थियो नि त, लुगा सुकाएको जति लुगा सबै उठाएर यसरी भ्यात्यात्यात्या फाले। अब मेरो बाबुको यो वाकर खोल्ने है बाबु। मेरो बाबु वाकर खेल्दै हुनुहुन्छ, तर वाकर त ल्याइयो साथीहरू। उसलाई चाहिँ अलिकति के भयो भन्दाखेरि बाबु चाहिँ होचो, वाकर चाहिँ अग्लो भयो। अब यसका लागि के गर्ने होला? मेरो कान्छा खेल्न त खोजेछन् तर यस्तो भयो, एउटा खुट्टा चाहिँ टेकाउँछन्, अर्को खुट्टा चाहिँ टेकिँदैन। अब थोरै दिनपछि त बढ्छन् होला नि, त्यतिखेर ठिकै होला भन्छ खै। अब बाबु र म चाहिँ एकछिन बाहिर जानु पर्यो मुड फ्रेस गर्नको लागि, किनभने अहिले पानी पनि रोकिसकेको छ र साथीहरू पनि जम्मा भइसकेका छन्। यसो गफ गाफ सुनेर मुड फ्रेस गर्नु पर्यो, अनि चिसो चिसो हावा पनि लिनु पर्यो होइन। अनि अक्सिजनको भित्र बसेर अक्सिजनको कमी भइरहेको हुन्छ। सो त्यस कारणले गर्दाखेरि एकैछिन हामीहरू बाहिर जाँदैछौँ। यसो माहौल मिल्यो भने गफ गाफ पनि सुनाउने छु थोरै टुक्काहरू। So yes.
Jail त पर्नै पर्दैन।
फिल्म हेर्न गएको उसको बुढी म हाम्रो ठुलो बाउको छोरा क्या, उहाँ उसमा बस्छ, उनीहरू कालीमाटी बस्छ क्या। फिल्म हेर्न गएको अनि दाइ चाहिँ फेरि गुप्तचरै हो क्या, इन्सपेक्टर हो। ऊ कस्तो भने ऊ चाहिँ डन भित्रभित्र पैसा खाने रहेछ दाइले।
गुप्तचर।
गुप्तचर उनीहरूले त अब त्यो बाहिरहरूले त सिआइडी पुलिस हो इन्सपेक्टर, उसले चाहिँ
सिआइडी पुलिस।
कुरा
कपाल यति यति पालेको पुरै गुन्डा, पुरै गुन्डा।
त्यस्तै हुन्छ, त्यस्तै हुन्छ।
अनि त्यति बेलामा स्पेसल बस चल्थ्यो ऊ बागबजारबाट, हामीहरू हिँड नानी फिल्म हेर्न लाने भनेर गएको त चार पाँचजना पुलिस आएर दाइले त झापझुप पारेर लग्यो।
ल ल ल खस्यो उसमा त।
ल पुलिसलाई पुलिस लग्यो बा।
पुलिसहरूलाई थाहा हुँदैन नि त सिआइडी को हो भनेर।
ऊ त्यसोमा
त्यो हाँस उठेर जाँदाखेरि त हाम्रो दाइले भित्रभित्र बेच्नु खाएको त त्यत्रो घर बनाएको छ नि त उहाँ कालीमाटीमा, के घुस खाने सरकारी
घुस नखाने को छ र है?
अनि पछि
लौ कान्छा।
लगेर पछि छोड्यो।
अनि सुन्दर दाइले अनि उहाँ अनि।
यो।